कोरियाको बसाइ एकदम रमाइलो, त्यही हो। अब अलिकति मौसम गडबडी भएको कारणले हल्का बिसन्चो चाहिँ भएको थियो, तर एकदमै रमाइलो। र मलाई चाहिँ कस्तो फिल, कोरिया फुड एकदम मनपर्छ मलाई, खान्छु पनि, विशेष गरेर अब नेपालमा पनि म खाइरहन्छु। Thank you so much सेवारो।
लक्ष्मीजी, कोरिया आउनुभयो, तपाईँको मुभी नै एकदमै भव्य भयो। तपाईँले जस्तै अब नेपालमा त तपाईँ थुप्रै मुभी हलमा हेर्नुभयो, देख्नुभयो, कोरियामा चाहिँ आफूले खेलेको मुभी आफैसँगै दर्शकसँगै बसेर हेर्दा कस्तो अनुभव गर्नुभयो तपाईँले?
एकदमै खुसी लागेको थियो मलाई होइन। मैले आफैले खेलेको मुभी, अन्य मुभी त धेरै नै हेरेँ, तर मैले आफैले खेलेको मुभी यहाँ जुन दक्षिण कोरियामा दाजुभाइ दिदीबहिनीहरूसँग बसेर हेर्न पाउँदा चाहिँ एकदमै खुसी लागेको थियो।
विशेष त कोरियामा अरू मुभीको चलचित्र, अरू चलचित्रहरू, नेपाली चलचित्र बाक्लो रूपमा प्रदर्शन भए पनि भाषिक चलचित्र चाहिँ एकदमै कमै। त्यहीमाथि लिम्बू त अहिलेसम्म कोरियामा पहिले एउटा मारमलाम र अहिले यो दोस्रो मात्रै हो। त्यसमा तपाईँले के कसो सोच्नुभएको थियो? तपाईँले सोचे जस्तो भएको थियो कि अथवा अलिक भिन्नै भएको थियो?
सोचेको भन्दा चाहिँ धेरै माथि आएको थियो, किनभने मैले पहिला पहिला नै सुनेको थिएँ त्यति धेरै चल्दैन, अब फेरि आफ्नै भाषाको भएको कारणले पनि अन्य गैर लिम्बूहरू त्यति आउँदैनन्, बुझिँदैन भन्ने कुरा चाहिँ सुनेको थिएँ। तर म त्यहाँनिर पुगिसकेपछि, जुन मुभी हलमा पुगिसकेपछि चाहिँ मैले त्यहाँको माहौलै बेग्लै भेटेँ। एउटा नेपाली मुभी हेरिरहेछौँ जस्तो लाग्यो। यति धेरै लिम्बू एउटा कल्चरल मुभीलाई यति धेरै माया गरिदिनु भयो, यति धेरै माया गर्ने स्रष्टा, सरी दर्शकहरू यहाँनिर हुनुहुँदो रहेछ भन्ने कुरा पनि पाएँ त्यहाँनिर र एकदम खुसी पनि लागेको थियो।
खुसी त हुनुहुन्छ। अनि कोरियाको बसाइ चाहिँ अब नेपाल बस्दै आउनुभएको र अहिलेसम्म तपाईँ कुनै प्रोग्राममा विदेश पनि नगएको, फर्स्टचोटि कोरिया आउँदै हुनुहुन्छ, कोरियाको बसाइ चाहिँ कस्तो रह्यो तपाईँको?
कोरियाको बसाइ एकदम रमाइलो, त्यही हो। अब अलिकति मौसम गडबडी भएको कारणले हल्का बिसन्चो चाहिँ भएको थियो, तर एकदमै रमाइलो। र मलाई चाहिँ कस्तो फिल भयो भने म नेपालमै छु जस्तो लाग्यो, किनभने यहाँ कोरियामा चाहिँ धेरै मैले नेपालीहरू भेटेँ, आफ्नै गाउँघरका दाजुभाइहरू सबै यहीँ भेटेँ। त्यो भएको कारणले चाहिँ मलाई एकदम रमाइलो नै भएको थियो।
त्यही त कोरियामा विशेष त तपाईँ कोरियाको महान चाड सल्लालमा आउनुभएको थियो, एकदमै धेरै सबै छुट्टीको टाइममा सबैजना आउनुभएको थियो, सबैसँग भेटघाट नै भयो। अब कोरियामा चाहिँ अब एकदमै जाडोले गर्दा हो कति त बिरामी नै भइजाने हुन्छ, तपाईँ नै अलिक अस्वस्थ भएँ भन्नुभयो। अनि कोरियन फुडहरू चाहिँ तपाईँलाई कस्तो, कोरियन फुड त पक्कै नै खानुभयो होला होइन, कोरियन फुडहरू कस्तो लाग्यो तपाईँलाई?
कोरियन फुड एकदम मनपर्छ मलाई, खान्छु पनि, विशेष गरेर अब नेपालमा पनि म खाइरहन्छु, त्यही भएर एकदम मनपर्छ, राम्रो लाग्यो, मिठो लाग्यो।
अब तपाईँको यो मुभी के साङ्ला त हामीले हेरिहाल्यौँ होइन, सबै दर्शक दिनहरूले पनि हेरे, हङकङमा नै एकदमै राम्रो भएर हङकङको सफलतापछि नै हामीले कोरियामा ल्याएको हो होइन। अब चाहिँ फेरि तपाईँको मुभी अरू अरू देशमा नै चल्ने क्रममा हुनुहुन्छ कि कोरिया बाहेक तपाईँ अरू देशमा पनि तपाईँ जाँदै हुनुहुन्छ?
अब जाने कुराहरू चाहिँ भइरहेछ होइन, तर एक्ज्याक्टली यही भनेर चाहिँ अब कहिले भन्ने कुरा चाहिँ फिक्स भएको छैन।
नेपालमै पनि सो हुने कुरा त भइरहेको छ नि होइन, यो कहिलेदेखि हुँदैछ?
यो वैशाखभन्दा अगाडि नै नेपालको सबै ठाउँमा चाहिँ प्रदर्शन गर्ने भन्ने कुरा गरिरहनु भएको छ।
अब यो अलिकति के साङ्लालाई छोडेर अरू कुरा गर्नुपर्दा तपाईँ के साङ्ला बाहेक चाहिँ अब तपाईँ अब यो बाहेक अरू चाहिँ के केमा बिजी हुनुहुन्छ अथवा के कस्तो तपाईँको श्रोता तपाईँको फ्यानहरूलाई चाहिँ के कस्तो ल्याउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मुभी अथवा कुनै के चलचित्र अथवा कुनै तपाईँ तुम्बी बाजे समथिङ के पनि नाटक पनि खेल्दै हुनुहुन्थ्यो होइन?
हजुर, लगतै अब यो 1 गतेदेखि होइन, भोलि म अब नेपाल जाँदैछु, मलाई नै पर्खेर बस्नु भएको छ। अनि 1 गतेदेखि तुम्बी बाजे फेरि सुरु गर्ने भन्नुभएको छ। पहिला पनि गरिसकेको 9, 10, 12 दिनसम्म सो भएको थियो र फेरि अर्को सोको लागि पनि माग आएको कारणले चाहिँ यो 1 गतेदेखि गर्नुपर्ने भएको छ। त्यही भएर अब त्यहाँ जाने, प्लस अब धरानमा पनि सो गर्ने भनिरहनु भएको छ। अनि लगतै त्यो सक्ने बित्तिकै इलाममा पनि मेरो प्रोग्राम छ फागुन 14 गते। यसरी यसरी नै मेरो कामहरू चाहिँ प्रोग्रामहरू चाहिँ भइरहेको छ।
तपाईँ के अब थिएटरमै रम्न थाल्नुभएको हो कि त्यो बाहेक अरू पनि गर्दै हुनुहुन्छ?
कस्तो भने थिएटरमा चाहिँ म त्यही मात्रै सीमित छु म भन्दिनँ होइन। थिएटर भनेको चाहिँ एउटा मेरो जुन कला लाइनलाई चाहिँ, मेरो कलालाई चाहिँ, मेरो प्रतिभालाई अझै पनि निखार्नको लागि, मानव एउटा मेरो एक्टिङलाई चाहिँ निखार्नको लागि चाहिँ मलाई धेरै सपोर्ट गरेको छ यो थिएटरले चाहिँ।
भनेपछि थिएटर बाहेक अरू फ्री भएको बेला काम पाएको अवस्थामा चाहिँ अरू मुभी, म्युजिक भिडियोहरू पनि गर्दै हुनुहुन्छ?
एकदमै एकदमै गरिरहेको छु र प्लस मेरो आफ्नै गीत पनि अब तत्कालै नेपाल गएर म्युजिक भिडियो गर्ने भन्ने पनि सोचिरहेको छु।
तपाईँले आफ्नै गीत भन्दै गर्नुभयो, तपाईँले अहिलेसम्म कतिवटा गीत रेकर्ड गरिसक्नुभयो, कतिवटा बजारमा ल्याइसक्नुभयो तपाईँले?
जस्तै मैले धेरै त गरेको छुइनँ, भर्खर भर्खरदेखि गाउन चाहिँ स्टार्ट गरेको हो। एउटा नेपाली सङ एउटा छ, त्यो चाहिँ मैले लगभग एक वर्ष अगाडि नै रेकर्ड गरेको थिएँ र एक वर्ष अगाडि नै मैले बजारमा ल्याएको थिएँ। फर्स्टमा त्यही सानै छँदा भन्ने नै रेकर्ड गरेको थिएँ र अहिले चाहिँ लिम्बू गीतहरू धेरै गाउन थालेको छु, लगभग 4-5 वटा चाहिँ भएको छ।
एउटा नेपाली गीत भन्नुपर्दा अब हामी तपाईँको श्रोताले कस्तो गीत गाउँछ भन्ने कति कौतूहलता लागिरहेको होला होइन? सुनाउनु पर्दा दुई लाइन कुन लिम्बू गीत सुनाउनुहुन्छ कि नेपाली गीत सुनाउनुहुन्छ?
म लिम्बू गीत नै सुनाउँछु। मेरो अब भर्खर बजारमा आउन लागेको शब्द रचना छ हाम्रो हर्क युङहाङको र सङ्गीत विकास चौधरी दाईको छ र भोकल मेरो सिङ्गल छ। त्यो चाहिँ म थोरै दुई लाइन मात्रै है। मेम्बे आतनुलुङमा पहिमा देवी हौ, मेम्बे आतनुलुङमा पहिमा देवी हौ, अल्लाह दुमा समाधि पिम्मा यारक मारो हौ, अल्लाह दुमा समाधि पिम्मा यारक मारो हौ। यति।
एकदमै राम्रो। म तपाईँबाट लिम्बू भएको कारणले गर्दा मैले त बुझेँ। अब कति हाम्रो यो प्रोग्राम चाहिँ गैर लिम्बूले हेर्ने भएकोले चाहिँ यो चाहिँ नेपालीमा थोरै उल्था गरिदिनुहुन्छ कि?
जस्तै मेम्बे आतानुलुङमा पहिमा देबाबे हो भनेको चाहिँ अब एउटा ठाउँको एउटा ठाउँ एउटा भेला हुने होइन, कहाँ कहाँबाट हामी भेला भयौँ, भेला भएका छौँ। अनि दोस्रो लाइनले भन्छ अब धान नाचौँ उफ्रौँ, त्यो हुन्छ नि एउटा इन्जोय गरौँ, रमाइलो गरौँ भन्ने चाहिँ लाग्छ अर्थ।
रमाइलो गरौँ। एकदमै राम्रो। अब विशेष त अब तपाईँ अब गायिका पनि हुनुहुन्छ, नायिका पनि हुनुहुन्छ, सबैतिर हुनुहुन्छ। के तपाईँ चाहिँ भोलिको दिनमा चाहिँ के तपाईँ गायिका भएर जाँदै हुनुहुन्छ कि नायिका भएर हुनुहुन्छ कि दुइटालाई नै अँगालेर जाने कस्तो सोचमा हुनुहुन्छ तपाईँ?
मैले सकेसम्म चाहिँ दुइटालाई अँगाल्न खोजेको, तर एकदम गाह्रो भइरहेछ होइन। एउटालाई टाइम दियो भने अर्को हुँदैन, अर्कोलाई टाइम दियो भने अर्को हुँदैन। त्यो भएको कारण मेरो धरातल चाहिँ मोडलिङलाई नै हो होइन। मोडलिङदेखि म एक्टिङमा छिर्दै छिर्दै गएँ, अब सायद मेबी त्यतैतिर अलि बढी ध्यान दिन्छु होला।
त्यही त अहिले त भनिन्छ नेपालमा, जस्तै कि मैले थुप्रै कोरियादेखि आमन्त्रित थुप्रै लिम्बू कलाकर्मीसँग नै इन्टरभ्यू गर्ने गर्छु। अहिले त लिम्बू गीत गाएर पनि अलिकति जीवनयापन मजाले गुजारा गर्न सकिने, केही पहिला पनि धेरै राम्रो छ भन्नुहुन्छ। भले सिडीहरू नबिक्रिनु होला, तर पनि अहिले त गाउँघरमा नि बाक्लो रूपमा प्रोग्राम हुने गर्दछ। विभिन्न महोत्सवहरू, मेला महोत्सवले गर्दा केही दुई पैसा आउने भन्ने हुन्छ। के तपाईँ एक्टिङमा चाहिँ के लिम्बू फिल्म खेलेर जीवनयापन गर्न सकिन्छ त?
जीवनयापन होइन, लिम्बू मात्रै खेल्न सकिन्छ भन्ने कुरा हुँदैन होइन। अहिलेको समयमा चाहिँ कलाकारहरूलाई मलाई जहाँसम्म लाग्छ मेरो भोगेअनुसार अलिकति राम्रै पनि भइरहेछ होइन। त्यही भएर मैले चाहिँ दुईतिर अहिले टाइम दिइरहेको छु, दुइटैमा। अब कुनै पनि एउटा प्रोग्राम भयो भने प्रोग्रामको आयोजकहरू हुनुहुन्छ, उहाँहरूले नै मगाएको अनुसार गर्छु। इभन सङ पनि भन्नुभयो भने सङ पनि म रेडी गर्छु, गाउँछु पनि होइन, र डान्स पनि भन्नुहुन्छ भने डान्स दुइटै म रेडी गर्छु क्या। त्यसरी नै अब गरिरहेको छु। खोइ अब हेरौँ पछिल्लो समयमा अझै अलिकति स्ट्रगल गरौँ, केही हुन्छ कि भन्ने चाहिँ सोचिरहेको छु।
आदरणीय दर्शकवृन्द, अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। उहाँसँग एकदमै छोटो मिठो कुरा गर्छौँ। कोरियामा सबैजना तपाईँलाई थाहा छ, हामी विशेष त यहाँ कोरियामा काम गर्न आएको, विशेष त पैसा कमाउन आएको। हाम्रो भिसा एकदम छोटो अवधि हुन्छ, त्यही भएर हामी यहाँ कोही चाहिँ कोरियामा आएर कोही राजनीति गर्नुहुन्छ, कोही यस्तै मिडिया चलाउनुहुन्छ, कोही म्युजिक भिडियोहरू खेल्नुहुन्छ। कतिपयले सोध्नुहुन्छ होला सायद तपाईँहरू यो राजनीति गरेर के फाइदा, यस्तो मिडियामा लागेर के फाइदा, यस्तो म्युजिक भिडियोहरू खेलेर के फाइदा भन्नुहुन्छ होला। तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि कोरियामा बसेर समाजसेवा राम्रोसँग अहिले नेपाल फर्किसकेपछि उहाँहरूले एकदमै राम्रो राम्रो उदाहरण काम गरेको पाइन्छ। र राजनीति गर्नेहरू पनि कोरियामा राम्रो राजनीति गरिसकेपछि हाम्रो रेडियो अनलाइन गोर्खालीमा काम गर्ने केही विशेष व्यक्तिहरू पनि नेपालमा गएर हिजो अस्तिको इलेक्सनमा चाहिँ गाउँपालिका प्रमुख भएर गाउँपालिका प्रमुखदेखि वडा अध्यक्षसम्म जितेकोहरू हुनुहुन्छ। र यसो म्युजिक भिडियो खेल्नेहरू पनि यहाँ कोरियाको बसाइसकेपछि नेपालमा चाहिँ एकदमै राम्रो मुभीहरू बनाउँदै गरेको अथवा लगानी गरेको अथवा उहाँहरूले चाहिँ म्युजिक भिडियोमै मजाले जमेर सिबिटी दिएर कोरिया आउनु नपरिकन नेपालमै रमिरहेको नि पाउँछ। अब तपाईँहरू पनि कति कति रुमतिर मात्रै बस्नुहुन्छ, कोरियामा सबैले भन्छ डिप्रेसन डिप्रेसन होइन, आफ्नो डिप्रेसनलाई हटाउन चाहिँ तपाईँहरू केमा तपाईँ समाजसेवा गरेर खुसी हुनुहुन्छ कि तपाईँ म्युजिक भिडियोहरू खेलेर खुसी हुनुहुन्छ कि तपाईँ यस्तै प्रोग्रामहरू गरेर खुसी हुनुहुन्छ कि जसरी पनि तपाईँहरूलाई आफ्नो मनलाई रसिलो बनाउनुहोस् भन्दै अन्त्यमा हाम्रो लक्ष्मीजीले चाहिँ अब कोरियावासी जति पनि तपाईँलाई हामीलाई हेरेर बस्नुहुने र संसारभरि हामीलाई हेरेर बस्ने साथै तपाईँको शुभचिन्तक आफन्त फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि पनि सम्पूर्णलाई सेवारो, विशेष गरेर दक्षिण कोरियामा रहनुहुने आदरणीय मेरो शुभचिन्तक र शुभेच्छुकहरू भन्नुपर्छ होइन, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज के साङ्ला मुभी दक्षिण कोरियामा ल्याएर एकदम सफलतापूर्वक प्रदर्शन गरिदिनमा एकदम धेरै धेरै यहाँहरूको साथ रहेको थियो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि फेरि म यस्तै कुनै प्रोजेक्टहरू गर्दै जानेछु। यहाँहरूको साथ, यहाँहरूको माया र सपोर्टको एकदम आवश्यकता पर्छ। र त्यति मात्र नभएर तपाईँहरूले चाहिँ कस्तो पनि मैले के गरिरहेको छु, गलत गरिरहेको छु या सही, यी कुराहरूमा पनि प्रतिक्रिया दिनुहोला। यदि तपाईँहरूको प्रतिक्रियाले नै हाम्रो जुन जति पनि कमी कमजोरीहरू हुन्छ तिनीहरू सुधार्न पाउनेछौँ। यति भन्दै फेरि सम्पूर्णलाई सेवारो, नमस्ते भन्न चाहन्छु।